दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। को पैसा लोभ देखाएर यौन दुर्व्यवहार गरेको कलाकारहरूको आरोप। गृहमन्त्री सुदन गुरुङको जग्गा फेवाताल किनारामा भेटियो। 2 दिनमा 33 गुण्डा हिरासतमा, मनाङ्गे छुटेपछि सलबलाएको प्रहरीको सक्रिय निष्कर्ष। सम्पत्ति शुद्धिकरणको कारबाहीबाट सेयर लगानीकर्ता आत्तिनु पर्ने अवस्था छैन। ओली लेखकको रिटमाथि सर्वोच्चमा जिकिर। कार्की आयोगको प्रतिवेदन पूर्वाग्रह रहेको गैर कानुनी रहेको भन्ने निष्कर्ष। ऐन मिचेर निर्णय नगरौं, योग्य विद्यार्थीहरू अन्यलमा परे। आगामी प्रदेश र स्थानीय तहको चुनाव ई भोटिङको व्यवस्था गर्न निर्वाचन आयोगको ध्यान आकर्षण। महान्यायाधिवक्ता कणेलले लिए शपथ। रेशम चौधरी पक्राउको पत्र बनाउने सर्वोच्चका शाखा अधिकृत विष्ट दोषी ठहर। गुल्मीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 11 जना घाइते। भूतपूर्व सैनिक सम्मेलन वडा तहसम्म सञ्चालन विस्तार गरिँदै। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रिटमाथि सर्वोच्चमा जिकिर, कार्की आयोगको प्रतिवेदन पूर्वाग्रह रहेको गैर कानुनी रहेको निष्कर्ष। वरिष्ठ अधिवक्ता ललित बस्नेतको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा बहस गर्दै गौरीबहादुर कार्कीको जाँचबुझ आयोग प्रतिवेदन पूर्वाग्रह रहित रहेको बताएका छन्। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा ओली र लेखकको बन्दी प्रत्यक्षीकरण रिट सुनवाई भएको थियो। पहिलो कुरा कार्की आयोगको जाँचबुझ आयोगको प्रतिवेदनको औचित्यमाथि प्रश्न उठाएका बेला त्यो प्रतिवेदन कार्यान्वयनको कुनै अर्थ छैन, वरिष्ठ अधिवक्ता बस्नेतको जिकिर छ। उनले भनेका छन्, प्रधानमन्त्री तथा मन्त्री परिषदको नीतिगत निर्णय गर्ने कुनै व्यक्तिलाई पक्राउ गर्ने भनेर निर्णय गर्ने अधिकार रहँदैन। बस्नेतले भने, कुनै अमुक घटनाको विषयमा फौजदारी मुद्दा दर्ता गर भनेर निर्देशन दिन मिल्दैन। संसदीय अभ्यास भएको मुलुक जस्तो बंगलादेशमा मानवतावादी विरोधी गतिविधिमा त्यहाँको प्रधानमन्त्री शेख हसिना विरुद्ध मुद्दा चल्यो, त्यो पनि त्यहीँको कानुनमा टेकेर हत्या अभियोगमा होइन कि कतै हामी अफ्रिकन र ल्याटिन अमेरिकातिर मोडलिटीमा जान थालेका त छैनौँ भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्। पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्न प्रथम दृष्टिमै गैर कानुनी भएको उनको भनाइ थियो। साथै ट्रायल कोर्टले म्याद थप गर्न दिएको आधारमा देखाएर अदालत पन्छिन नमिल्ने समेत तर्क गरिएको छ। गृहमन्त्री कुनै पनि घटना र दङ्गा नियन्त्रण गर्न प्रत्यक्ष निर्णय गर्न सक्दैन भनेर पनि उनले बचाउ गरेका छन्। वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले पनि कुनै जाहेरी बिना कुनै व्यक्तिलाई फौजदारी कारबाहीमा पक्राउ गर्नु गलत भएको दलित पेश गरेका छन्। यो एउटा नेपालको इतिहासमा नौलो कुरा भयो श्रीमान, उनले इजलासमा भनेका छन्। मन्त्री परिषदले निर्णय गरेर पक्राउ गरेको जस्तो घटना अहिलेसम्म छैन। जाँचबुझ आयोगले फैसला जस्तो गरी प्रतिवेदन तयार गरेकाले यो आफैमा पूर्वाग्रह रहित रहेको समेत केसीले जिकिर गरेका छन्। आयोगको प्रतिवेदनलाई जाहेरी भन्न मिल्दैन। उनले भने, कुनै पनि व्यक्तिलाई अदालतको अनुमति बिना 24 घण्टा भन्दा बढी थुनामा राख्न पाइँदैन, तर उहाँहरूलाई ओली र लेखक दुई घण्टा भन्दा बढी गैर कानुनी रूपमा थुनामा राखेर म्याद थप गर्ने काम भयो। आदेश दिने सिडिओलाई एक दिन थुनामा राखेर हाजिर जमानीमा छाडियो, तर उही प्रसङ्गमा दुईजनालाई राजनैतिक प्रतिशोध साधेर समातियो, केसीको तर्क थियो। वरिष्ठ अधिवक्ता हरि दाहालले पनि चैत 14 गतेबाटै पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई गैर कानुनी थुनामा राखेर काम भएको जिकिर गरेका छन्। उहाँहरूलाई जसरी पनि पक्राउ पुर्जी दिनुको कुनै आधार र कारण देखिँदैन। उनले भने, विगतमा सर्वोच्च अदालतले जिल्ला अदालतले कुनै पनि बन्दीलाई म्याद थप हुँदा पनि बन्दी प्रत्यक्षीकरण रिट जारी भएको उनले बताएका छन्। जस्तै वरिष्ठ अधिवक्ता प्रेम बहादुर खड्काले ओली र लेखकको उजुरी पक्राउमा सरकारले लिखित रूपमा जवाब दिन नसकेको जिकिर गरेका छन्। अदालतले सरकारसँग मागेको विषयमा जवाब दिन नसकेको थप थुनामा राख्नुको कुनै औचित्य नभएको बताएका छन्। जसरी पनि केपी शर्मा ओलीलाई बचाउमा देखिएका छन्, जसरी पनि अदालत पनि सेटिङ यहीँबाट थाहा हुन्छ। अदालतमा सेटिङ रहेछ भन्ने कुरा पनि थाहा पक्कै पनि हुन्छ कि अदालतका न्यायाधिवक्ताहरूले र न्यायाधीशहरूले ओली र लेखकको गल्ती छैन, पक्राउ पुर्जी दिनु पर्दैन भन्नुको अर्थ उही एमाले काङ्ग्रेसका मानिसहरू अर्थात् उनी नै एमाले काङ्ग्रेसका दूतहरू नै अदालतमा रहेछन्, त्यसैले पनि यो भन्न सक्यो भन्ने कुरा पनि प्रष्ट देखिएको छ। होइन भने 19 जना ती बालबालिकाहरूलाई गोली हानेर ढाल्ने त्यही सरकारका त्यही प्रधानमन्त्री र त्यही गृहमन्त्रीलाई कुनै केही भएको छैन, पक्राउ पुर्जी गलत हो भनेर जसरी पनि चोख्याउन खोजेको छ अदालतले, त्यो एकदमै गलत भएको भन्दै नागरिक मञ्चबाट आवाज उठेको छ। जनताहरूले गाउँ गाउँबाट आवाज उठाएका छन्। सामाजिक सञ्जालमा रडाको मचिएको छ। यसको निर्णय कस्तो होला त्यो भने आउने दिनले नै तय गर्नेछ। मन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहिलो विदेश भ्रमणको प्रस्ताव अन्तिम समयमा अस्वीकृत गरेको छ। अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ को ब्रिफिङ बैठकमा अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउने प्रस्ताव मन्त्री परिषद बैठकमा पेश गरिएको थियो। मुख्य सचिवले मन्त्री वाग्लेको सहमतिमै सो प्रस्ताव लगे पनि प्रधानमन्त्री बालेनले त्यसमा असहमति जनाउँदै मन्त्री परिषद स्तरीय सहभागिताको बाटो नै रोकिदिएका हुन्। देशको वर्तमान आर्थिक र राजनीतिक अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन मन्त्रीको उपस्थित आवश्यक रहेको धारणा राखिए पनि प्रधानमन्त्रीले उक्त प्रस्तावलाई अगाडि बढाउन दिएनन्। चैत 22 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसार अब सो बैठकमा अर्थ मन्त्रालयका वरिष्ठ सहसचिव धनीराम शर्माले नेपालको प्रतिनिधित्व गर्ने भएका छन्। अप्रिल 13 देखि 18 सम्म हुने उक्त महत्त्वपूर्ण बैठकमा मन्त्री स्तरीय सहभागिता नहुँदा नेपालले उच्च स्तरीय राजनीतिक र आर्थिक कूटनीतिको अवसर गुमाउने देखिन्छ। सरकारले यो निर्णयले अन्तर्राष्ट्रिय मञ्चमा प्राविधिक नीति र नेतृत्वमा मात्र पनि सीमित रहने संकेत देखिएको छ। किन यस्तो निर्णय गरे त बालेन शाहले, कुनै पनि कुरा खुलेको छैन। मन्त्री परिषद बैठकका सात निर्णय। आइतबार बसेको मन्त्री परिषदको बैठकले इन्धन सङ्कटलाई समाधान गर्ने पहल कदमी लिँदै सोमबारदेखि लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्था शनिबार आइतबार बिदा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। मन्त्री परिषद बैठकका निर्णयहरू: 1. अर्थ मन्त्रालयबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि क्रमशः एसियाली विकास बैंक तथा विश्व बैंकले प्रदान गर्ने 40 मिलियन अमेरिकी डलर, 50 मिलियन अमेरिकी डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। नम्बर 2, दिगो र समाजसेवी वित्त परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन डलर अमेरिकी डलर बराबरको सहुलियत ऋण स्वीकार गर्ने। नम्बर 3, नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको संगठन र व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिइने। नम्बर 4, राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष श्री धर्मेन्द्र झाले दिएको राजीनामा स्वीकृत गर्ने। नम्बर 5, पेट्रोलियम आपूर्ति उत्पादन सहजताका कारण 2082 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखनीय कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजेसम्म कायम गर्ने। नम्बर 6, डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने। नम्बर 7, आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने। विरुद्ध रमेश प्रसाईको खरो टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद रमेश प्रसाईले नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा विरुद्ध खरो टिप्पणी गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकपछि संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले थापाले नेपाली सेनाको विषयमा गरेको टिप्पणी आपत्तिजनक भएको बताएका छन्। एमाले अध्यक्ष खड्गप्रसाद ओली केपी शर्मा ओलीको पुरानो भनाई सापट लिँदै प्रसाईले नेपाली सेना जस्तो राष्ट्रभक्त संस्थामाथि गरिएको टिप्पणीलाई दुर्भाग्यपूर्ण भएको बताएका छन्। उनले भूकम्प, कोरोना र विभिन्न कालखण्डमा विभिन्न विपद र सङ्कटहरूमा नेपाली सेनाले राष्ट्रको खम्बाको रूपमा काम गर्दै आएको उल्लेख गर्दै यस्तो संस्थामाथि निकटतम आरोप लगाइनु उचित नभएको बताएका छन्। सांसद प्रसाईले भने, एमालेका नेता खड्गप्रसाद ओलीले यति बेला भन्नुभएको थियो, मलाई गोरु र नाङ्गिदा आचार्य मान्दिन भनेर भन्नुभएको थियो। त्यही भनाइ सापट लिन चाहन्छु। मेरो चित्त दुखाइ माननीय रामबहादुर थापाको कटाक्ष गर्ने क्रममा मदन भण्डारीको गौरवशाली विरासत बोकेको पार्टीको प्रतिनिधित्व गर्दै नेपाली सेना जस्तो पवित्र स्थानमाथि गलत सोच्ने ठिक हुँदैन। भूकम्पमा होस् वा कोरोनाको बेलामा होस् वा विभिन्न कालखण्डमा होस्, राष्ट्रिय नेपाली सेनाले विभिन्न कामहरूमा राम्रो काम गर्दै आएको भन्दै उनले यसलाई सौहार्दपूर्णको हिसाबले लैजानु पर्ने बताएका छन्।
विगतको असफल अभ्यास, कर्मचारीको कार्यशैली नै बालेनको चुनौती। के तपाईँलाई थाहा छ? तत्कालीन राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएपछि 2061 सालमा 2 दिन बिदा दिने निर्णय भएको थियो। केही समय कार्यान्वयनपछि भएको थियो र त्यसपछि रोकिएको थियो। बिहान 9 बजेदेखि कार्यालय समय सुरु हुने र बेलुका 5 बजेसम्म सकिने गरी कार्यालय समय पनि निर्धारण गरिएको थियो। तर त्यति बेला यो निर्णय प्रभावकारी भएन। त्यति मात्र होइन, केही वर्ष अघि 2079 सालमा पनि 2 दिन बिदाको अभ्यास भएको थियो र परीक्षणका लागि यति बेला सुरु गरिएको अभ्यास पनि सफल हुन्छ हुँदैन, त्यो आउने दिनले बताउनेछ। 2077को मङ्सिरमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको गठन गरेको समितिले अन्तर्राष्ट्रिय पर्यटन प्रतिबन्धका लागि 2 दिन बिदाको सिफारिस गरेको थियो। त्यही सिफारिसको आधारमा सरकारले 2 दिन बिदा दिने निर्णय गरेको थियो। ठूला राजनैतिक परिवर्तनपछि विगतमा पनि यस्तै ठूलो 2 दिन बिदा दिने अभ्यास चलेको थियो। कार्यान्वयनमा ल्याउने प्रयास नभएको होइन, तर 2048 सालमा बिदाको विषयमा अध्ययन गरेको थियो। त्यही अध्ययनको क्रममा प्रशासन सुधार आयोगले 2 दिन बिदा दिन सिफारिस गरेको थियो। त्यस बेला पनि 2 दिन बिदा दिएको थियो, तर त्यति बेला काम हुन नसकेपछि फेरि एक दिन नै गराइएको थियो। एक, प्रशासनिक काम कमजोर देख्न सकिन्छ। दोस्रो, खर्च कटौती। त्यसभन्दा अघि 2048 सालमा भने अदालतमा 2 दिन बिदाको अभ्यास गरिएको थियो। उक्त सिफारिसलाई प्रभावकारी कार्यान्वयनमा ल्याउन सकिएन। त्यही आयोगको सिफारिसलाई आधार मानेर 2056 सालमा 2 दिन बिदाको परीक्षण आरम्भ गर्यो। काठमाडौँ उपत्यकामा 2 दिन बिदा दिने अभ्यास गरियो। हुन त 2074मा पनि अभ्यास गर्न खोजिएको थियो। तत्कालीन एमाले नेतृत्वको सरकारले सेवाग्राही कार्यालय 2 दिन सिफ्ट चलाउने अभ्यास पनि चालेको थियो। त्यो पनि सफल हुन सकेन। 2 दिन बिदा सफल नभएको विगतको अभ्यासका कारण हुन सक्छ। यति बेला दुई सिफ्टको अभ्यास गरियो। उक्त अभ्यास पनि सफल नभएपछि सरकार पुरानी अवस्थामा फर्किएको थियो। विगतका अनुभवमा 2 दिनको कार्यालय समय असफल अभ्यास हो। यद्यपि अहिले भने इन्धनको अभाव जस्ता कारणले र कारण देखाउँदै मानेर 2 दिन बिदाको व्यवस्था सुरु गर्न खोजिएको छ। प्रदेश र स्थानीय तहको चुनाव ई भोटिङको व्यवस्था गर्न निर्वाचन आयोगको ध्यान आकर्षण। कर्णालीका युवाहरूले आउँदो प्रदेश र स्थानीय तहको चुनावलाई ई भोटिङको व्यवस्था गर्न निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। यसका लागि उनीहरूले निर्वाचन आयोग नेपालका कार्यवाह प्रमुख आयुक्त रामप्रसाद भण्डारीमा भेटेर ज्ञापन पत्र दिएका छन्। ज्ञापन पत्रमा नेपालभित्र रहेका लाखौं नागरिकहरू मतदान अधिकार प्रयोग गर्नबाट वञ्चित भइरहेको उल्लेख गरिएको छ।